पाखरीबास जल्छ साहित्यमा, पाखरीबास बल्छ साहित्यमा, पाखरीबास जल्छ साहित्यमा, पाखरीबास बल्छ साहित्यमा। छेक्नेले छेक्दै गरून् बाटोहरू, पाखरीबास आफ्नै धुनमा चल्छ साहित्यमा। नमस्कार, म नरेन्द्र कस्चित धनकुटाबाट। मेरो कविताको शीर्षक छ परिचयको चोमोलुङमा। विकसित युगको छाती टेकेर, विकसित युगको छाती टेकी भौतिक शरीरको पैतालाबाट मस्तिष्कसम्म प्रत्यक्ष प्रसारण गर्न आधुनिक गुग्लियोमो मार्कोनी हृदयको कुरुक्षेत्रमा छ। विकसित युगको छाती टेकी भौतिक शरीरको पैतलाबाट मस्तिष्कसम्म प्रत्यक्ष प्रसारण गर्न आधुनिक गुग्लियोमो मार्कोनी हृदयको कुरुक्षेत्रमा छ। शिरको सर्वोच्च उचाइदेखि कलियुगीन सभ्यताको डिजिटल प्रत्यक्ष प्रसारण, शिरको सर्वोच्च उचाइदेखि कलियुगीन सभ्यताको डिजिटल प्रत्यक्ष प्रसारण गोहन लोजै बढले डिजिटल युग परीक्षण गरिरहेछ र आविष्कार गरिरहेछ दिव्य ग्याजेटहरू। प्रत्येक पटक सेल्फी खिच्नेले, प्रत्येक पटक सेल्फी खिच्नेले कहिल्यै सम्झिँदैनन् जोसेफ निप्सेललाई, सम्झिँदैनन् रोजर फेन्टानलाई। प्रत्येक पटक सेल्फी खिच्नेले कहिल्यै सम्झिँदैनन् जोसेफ निप्सेललाई, सम्झिँदैनन् रोजर फेन्टानलाई। बहिरङ्ग शक्तिको मुहामा मानिस नुहाउँदछ, हाँस्दछ, नाच्दछ बेसरी र प्राप्त गर्दछ एक निस्सार मृत्यु। बाँच्दै बाँड्नु पर्दछ, बाँच्दै बाँड्नु पर्दछ, मर्दा छाडी जानु पर्दछ इतिहास सम्झनाको देवालहरूमा। बाँच्दै बाँड्नु पर्दछ, मर्दा छाडी जानु पर्दछ इतिहास सम्झनाको देवालहरूमा। जस्तो कि कोइलाले छाड्दछ खरानी, जस्तो कि अँध्यारोले छाड्दछ उज्यालो देउराली थानी र थाम्पुङ थलोमा। सूर्य स्खलित नहुँदै पूर्वी पहाडमाथि, सूर्य स्खलित नहुँदै पूर्वी पहाडमाथि मनको लगाम तान्दै तान्दै उक्लिनु छ मस्तिष्कको हिमाल। घुमाउनु छ मदानी इलेन चर्चिल सेम्पलको भौतिक शरीरको बनाउनु छ क्योटो प्रोटोकल र समाधिको रकेट चढेर पुग्नु छ ब्रह्म चेतनाको लोकमा। ब्रह्म चेतनाको अग्निकुण्डबाट शुद्ध भएर निस्किसकेपछि, ब्रह्म चेतनाको लोकबाट शुद्ध भएर निस्किसकेपछि शान्तिको दिव्य चोमलुमा उक्लिनु छ र गाड्नु छ परिचयको विराट झन्डा। धन्यवाद।